नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ। वर्षायाम सुरुसँगै देशभरि बाढी पहिरोको त्रास बढिरहेको छ। यसै क्रममा सोमबार साँझ परेको अबिरल वर्षाको कारण गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 3 र 4 मा ठुलो मात्रामा जनधनको क्षति गरेको छ। यो समाचार तयार पार्दासम्म 11 जनाको मृत्यु, 2 जना घाइते र केही हराइरहेको जानकारी प्राप्त भएको छ। पहाडी बस्ती 2-3 तिरबाट गएको पहिरोले घटनास्थलसम्म पुग्न निकै कठिन भएको छ। अहिले उक्त स्थानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी उद्धारमा परिचालन गरिएको छ। उक्त जानकारी गाउँपालिका अध्यक्ष पारेश्वर ढकालले हामीलाई बताउनु भएको छ। सोमबार रातिको घटना नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीको क्षेत्र हो र उहाँ मङ्गलबार अपराह्न गृह मन्त्रालयका सचिवसहित हेलिकप्टर मार्फत घटनास्थलमा निरीक्षणको लागि पुग्नु भएको छ। निरीक्षणपछि मन्त्री ज्ञवालीले प्राकृतिक घटना न कसैको न कसैले टारेर टर्ने, यो दैवको नियतिलाई मिलेर सामना गर्नुपर्ने बताउनु भएको छ। उद्धार र राहतमा उहाँले कुनै किसिमको कमी नहुने पनि मन्त्री ज्ञवालीले पीडित समक्ष बाचा गर्नुभएको छ। मन्त्री ज्ञवालीसँगै सामाजिक विकास मन्त्री सुदर्शन बराल सो क्षेत्रमा पुगेको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँले पनि उद्धार र सहयोगमा जुट्न सबैलाई अपिल गर्नुभएको छ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामनासँगै सबैलाई उद्धार र राहतमा जुट्नुहुन हार्दिक अपिल गर्दछौँ।
धन्यवाद।